हेर्नुहोस्, हामी कुनै पनि वृक्षलाई जतिसुकै गोडमेल गरौँ, पानी हालौँ, मल हालौँ, तर त्यसले फल दिने भनेको उही समय आएपछि मात्रै हो। अर्थात् मौसम अनुसार नै फल दिने हो वृक्षले। आज हामीले पानी हाल्यौँ, गोडमेल गऱ्यौँ, मल हाल्यौँ भन्दैमा त्यसले भोलिपल्टै फल दिने भने होइन। हो, त्यस्तै हाम्रो जीवनमा पनि हामीले जति सङ्घर्ष गरे पनि, जति दुःख कष्ट झेले पनि त्यसको फल भने हामीले पनि उही समय आएपछि मात्रै पाउने हो। आज सङ्घर्ष गर्ने बित्तिकै भोलिपल्टै त्यसले रिजल्ट दिने भने होइन। त्यसैले गीतामा पनि भनिएको छ कि कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर तर फलको आशा नगर। तर यहाँ कतिलाई लाग्न पनि सक्छ कि कर्म गरेपछि त फल त पाउनै पर्यो नि भनेर। हेर्नुहोस्, कर्म गरेपछि फल त पाइन्छ नै, तर त्यसका लागि पर्खिनुपर्ने हुन्छ। जसरी हामीले फलफुलको बोटमा पानी हाल्ने बित्तिकै तुरुन्तै फल लाग्दैन, त्यसै गरी कर्म गर्ने बित्तिकै त्यसले फल दिँदैन। अनि अर्को कुरा, कर्म भनेको एउटा यस्तो रेस्टुरेन्ट हो जहाँ मेनु अनुसार खाना अर्डर गर्नै पर्दैन। हामीले त्यही मात्रै पाउँछौँ जुन हामीले पकाएको हुन्छौँ। त्यसैले कहिल्यै रोसिनु हुन्न, हौसिनु पनि हुन्न, आत्तिनु हुन्न र मात्तिनु पनि हुन्न। हेर्नुहोस्, जीवनमा हामीले दुई कुरा गर्न छोड्यौँ भने हाम्रो जीवन त्यत्तिकै सरल र सहज बनिदिन्छ। एउटा आफ्नो दुःखको र अर्को अर्काको सुखको। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नेपालीमा एउटा उखान छ नि, नपत्याउने खोलाले पनि बगाउँछ भन्ने हो। त्यस्तै यतिखेर अभिनेत्री केकी अधिकारीको बोक्सीको घर भन्ने फिल्म पनि नपत्याउने खोला बनेर निस्क्यो भन्दा फरक नपर्ला। किनकि प्रदर्शनभन्दा अगाडि बुझिन मैले बुझाइदेऊ कसैले भन्ने जुन गीत बाहेक चलचित्रको खासै चर्चा थिएन। त्यसैले व्यापार उधुमै गर्ला भन्ने स्वयं केकीलाई पनि विश्वास थिएन होला। तर चलचित्रले शुक्रबार र शनिबार मात्र होइन, हिजोसम्म पनि यसरी पैसा छाप्यो कि के भनौँ। जे होस्, बोक्सीको घरले एउटा कुरा चाहिँ राम्रैसँग प्रमाणित गरेको छ कि अब स्टार र स्टन्टले मात्र होइन, कन्टेन्टले चलचित्र चल्छ भनेर। बोक्सीको घरमा न त ठुलो लगानी नै छ, न ठुला ठुला स्टार नै छन्, न चलचित्र चलाउनलाई रुवाबासी नै गर्नु पर्यो, न त कुनै फन्डा नै गर्नु पर्यो केकीले। एउटी नायिका रातो साडी लगाएर पोस्टर र ट्रेलरमा देखिएको भरमा बक्स अफिस नै काँचै चपाइदिन्, त्यो चान्चुने कुरा भने होइन। अब रातो साडीवाला चलचित्रको बाढी नआउला भन्न सकिन्न। जे चल्छ त्यसकै पछाडि लाग्न त हाम्रा चलचित्रकर्मीहरूको नानीदेखिकै बानी हो नि। दर्पण छाया चल्यो, त्यसपछि दर्पण छाया जस्ता अनेकौँ चलचित्र बने, लुट चल्यो, लुट चलेपछि लुट जस्तै चलचित्रको बाढी नै आयो। अब कतिवटा बोक्सीवाला चलचित्र बन्ने हुन् थाहा छैन। जे होस्, केकीलाई बोक्सीको घरले केकीको घरभरि पैसा चाहिँ चाङ लगाइदिने देखिएको छ।
विश्वमा एउटा कुरा जबरजस्त रूपमा के स्थापित हुँदैछ भने अब चलचित्र चल्न स्टार होइन, स्क्रिप्ट नै हिरो हुनुपर्छ। यसैले अब स्टारको पछाडि दौडने युग सकिएको छ। स्क्रिप्ट बलियो छैन भने अब जति नै ठुलो स्टार लिए पनि निर्माताको लगानी बालुवामा पानी सरह हुनबाट कसैले बचाउन सक्दैन भन्ने कुरा पटक पटक प्रमाणित हुँदै पनि आएको छ र भइ नै रहेको छ। सानो लगानीमा बनेको बोक्सीको घरले पाएको सफलताले नेपाली चलचित्र कर्मीहरूलाई अब स्टारमा होइन स्क्रिप्टमा लगानी गर्नुपर्छ भन्ने ठुलो सन्देश दिएको छ।
एकदम राम्रो छ। त्यो सानो जुनु भन्ने बच्चाको एक्टिङ त एकदमै सुपर।
बोक्सीको घर प्रदर्शन भन्दा अगाडि बुझिन मैले बोलको गीतका कारण चर्चामा थियो, तर गीतकै कारण चलचित्र चल्छ भन्ने ग्यारेन्टी भने थिएन, किनकि गीत चर्चित भएर पनि चलचित्रले हलमा सिनको भाँच्न नसकेका कैयौं उदाहरणहरू रहेका छन्। त्यसले गर्दा बोक्सीको घर आफ्नै कन्टेन्टको भरमा चल्नुपर्ने चुनौती थियो। अन्ततः चलचित्रले आफ्नो शक्ति देखायो र हलमा दर्शकको मेला लगाइदियो। शुक्रबार र शनिबार बोक्सीको घरले जुन व्यापार गर्यो त्यो अनपेक्षित थियो। हलहरूले दिएका सोजहरू कति हाउसफुल भएका थिए भने कतिमा राम्रो अकुपेन्सी देखिएको थियो। शनिबार त झन हलमा दर्शकको थामी नसक्नुको भिड उर्लिएको थियो। चलचित्रले 2 दिन आक्रामक व्यापार गर्दा निर्मात्री समेत रहेकी केकी अधिकारीको लगानी नै उठाइदियो भन्दा फरक नपर्ला। बोक्सीको घर मुस्किलले 1 करोडमा बनेको देखिन्छ, किनकि चलचित्रमा खासै खर्चिलो दृश्य नै छैन। 2 दिनमै चलचित्रले 2 करोड 30 लाखको ग्रस व्यापार गरेको वितरक कम्पनी टी फ्लक्सको दावी छ। यदि यो सत्य हो भने 2 दिनको व्यापारबाट मात्र केकीको हातमा 1 करोड 5 लाख भन्दा बढी रकम परेको हुनुपर्छ। अर्थात् 2 दिनमै चलचित्र हिट बनेको थियो। जे होस्, बोक्सीको घर प्रदर्शनमा आएपछि अभिनेत्री केकी अधिकारी, निर्देशक सुलक्षण भारती र बाल कलाकार सुपला सापकोटा शुक्रबारदेखि काठमाडौँका हल हलमा पुगेर दर्शकसँग प्रत्यक्ष भेटघाट गर्दै प्रतिक्रिया बुझेका थिए। शुक्रबार केकी सहितको टिम सुन्धारा स्थित सिभिल मलको हलमा पुग्दा दर्शकको उपस्थिति रहर लाग्दो देखिएको थियो र चलचित्र सकिएपछि बुझिन मैले गीतमा दर्शकहरू हलमै छमछमी नाचेका पनि थिए। हलमा विशेष गरी महिला दर्शकहरूको उपस्थिति बढी देखिन्थ्यो। चलचित्र हेर्ने अधिकांश दर्शकहरूले मुक्त कण्ठले प्रशंसा समेत गरेका थिए चलचित्र बोक्सीको घरको।
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ, एकदमै राम्रो खेल्नु भएको छ। राम्रो लाग्यो, एकदम एकदमै एकदम राम्रो राम्रो छ।
कसैले चलचित्रलाई 10मा 10 रेटिङ दिएका थिए भने कसैले सिक्वेलको माग समेत गरेका थिए।
राम्रो, 10मा 10, 100मा 100, 100मा 100। ओके, एकदम राम्रो, एकदम हेर्नु होला सबैजना। राम्रो छ, एकदम राम्रो छ। Good luck. कस्तो लाग्यो? दामी दामी, म त नाचेँ।
केकीसँग तस्बिर खिच्नेको ताती पनि हेर्न लायकै देखिन्थ्यो। चलचित्र हेरिसकेपछि त कति महिला दर्शकहरूले त केकीलाई गर्ल्याम्म अङ्गालो नै हालेको देखियो। कोही रुन्थे त कोही चलचित्रको गीतमा केकीसँग हलमा नाच्थे। चलचित्रलाई दर्शकले दिएको साथ देख्दा केकीलाई सपना जस्तै लागिरहेको छ अरे।
विश्वास चाहिँ हामीले एकदम स्ट्रङली बोकेका थियौँ, तर सोचेको भन्दा धेरै नै राम्रो भइराख्दाखेरि चाहिँ हो कि होइन कि के भइरहेछ, हामी नै कन्भर्सेसन गर्छौँ यो साँच्चै के भइरहेछ कि के भइरहेछ भनेर त्यस्तो भइरहेछ अहिलेको फेज चाहिँ ठ्याक्कै करेन्टली।
निर्देशक सुलक्षण भारतीलाई पनि चलचित्र हेर्न ओहिरिएका दर्शक देख्दा उनलाई पनि सपना झैँ लागिरहेको छ अरे।
अहिलेसम्मको रेस्पोन्स हेर्दा चाहिँ त्यो म आफैलाई पनि पत्याउन गाह्रो भइरहेछ। मैले त्यो सोचेको थिइनँ यतिसम्म। अब हेर्दै जाउँ, यही किसिमको माया उहाँहरूले दिइराख्नुहुन्छ भन्ने मलाई आशा छ।
जे होस्, बोक्सीको घरले सुरुका 2 दिन मात्र होइन, आज बिहिबारसम्म पनि दर्शकहरूको मेला लगाइरहेको छ सिनेमा हलहरूमा। झन् हिजो बुधबार त चतरा धाममा 12 वर्षे कुम्भ मेला लागे जस्तै गरी मेला लागेको थियो दर्शकहरूको। केकी अधिकारीले सिनेमाभित्र लगाएको रातो साडी मात्र होइन, हरेक हलका बुकिङहरू पनि राताम्य देखिन्थे। हामीलाई प्राप्त जानकारी अनुसार बोक्सीको घरले आजसम्ममा 6 करोड हाराहारीमा व्यापार गरिसकेको छ र यो व्यापार अझै बढ्ने देखिएको छ। जे होस्, बोक्सीको घर दुई पात्रको काँधमा छ, एउटी केकी अधिकारी र अर्की उनको बालापनको भूमिकामा अभिनय गरेकी सुपला सापकोटाको। यी दुई पात्रको माध्यमबाट कथा भनिएको छ। सुपला चलचित्रकी मेरुदण्ड हुनुभन्दा फरक नपर्ला। चलचित्र हेरेर निस्किँदा पनि उनी आँखाबाट हट्दिनन्। हलमा दर्शकहरूलाई बाँधेर राख्ने नै सुपलाको चरित्रले हो। धेरै कमलाई मात्र थाहा होला कि सुपला अभिनेता भोलाराज सापकोटाकी छोरी हुन्। अभिनयमा सुपलाको भविष्य राम्रो देखिन्छ। यद्यपि बोक्सीको घरमा केही कमी कमजोरी नभएका भने होइनन्। मध्यान्तर पछिको भागलाई लिएर धेरैले टिका टिप्पणी समेत गरेका छन्। हामीलाई पनि धेरै कुरा लागेको छ, तर हामीलाई कमजोर लागेको पक्ष दर्शकहरूलाई नलाग्न पनि सक्छ र चलचित्रलाई दर्शकहरूले पत्याइदिएपछि कसैको पिताजीको पनि केही लाग्दैन। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ मनसराको। जारीबाट उपेन्द्र सुब्बाले दुईवटा कुरा प्रमाणित गरेका छन्। एउटा हो चलचित्र चल्न सिक्वेल चाहिँदैन भन्ने देखाइदिए। दोस्रो, कवि पनि राम्रो निर्देशक बन्न सक्छन् भन्ने प्रमाणित गरिदिए। अब उपेन्द्र सुब्बा दोस्रो पटक परीक्षा दिँदैछन् चलचित्र मनसराबाट। ट्रेलरको छनक हेर्दा यसपटक पनि उपेन्द्रले राम्रै खुराक लिएर आएका छन् भन्ने प्रष्टै देखिन्थ्यो। जारीमा जस्तै मनसरामा पनि उपेन्द्रले लिम्बू संस्कृतिलाई भने छाडेका छैनन्। लिम्बू समुदाय मात्र हलमा ओर्लियो भने पनि उपेन्द्रलाई जारीमा जस्तै पैसा राख्न बोरा खोज्नुपर्ने हुन्छ। जे होस्, मनसरा भोलि वैशाख 21 गतेदेखि लाग्दैछ। प्रदर्शनको पूर्व सन्ध्यामा मनसराको काठमाडौँमा प्रिमियर गरिएको थियो। प्रिमियरमा चलचित्र हेर्ने जति सबैले हर कोहीले चलचित्रको हरेक पक्षको प्रशंसामा शब्द खर्चिए। प्रिमियरको प्रशंसा भन्दा पनि भोलिबाट दर्शकहरूले कस्तो प्रतिक्रिया दिन्छन् त्यसैले नै मनसराको भाग्यरेखा निर्धारण गर्नेछ।
बुधबार साँझ ललितपुर स्थित लबी मलमा छुट्टै खालको चहल पहल देखिएको थियो। अक्सर किनमेल गर्नेहरूको भिडभाड रहने लबी मल त्यो दिन भने चलचित्रकर्मीहरूले भरिएको थियो। यसैले किनमेल गर्न गएकाहरूको पनि ध्यान लबी मलको भुइँ तल्लामा थियो। त्यहाँ चलचित्र मनसाराको प्रिमियरका लागि विशेष कार्यक्रम नै राखिएको थियो। एउटा साङ्गीतिक समूहले विशेष प्रस्तुति दिएको थियो भने मनसाराको टिमले मिडिया र दर्शक सामु आफ्नो भनाई राखिरहेका थिए। मनसाराको प्रिमियर कुनै पार्टीभन्दा कम थिएन। प्रिमियरमा उपस्थित पाहुनाहरूलाई पेय पदार्थदेखि खुवासम्म बाँडिएको थियो। एक हिसाबले अरू प्रिमियरभन्दा फरक शैलीको देखिन्थ्यो मनसाराको प्रिमियर। जे होस्, साँझको 6:30 बजेतिर लबी मलमा रहेको क्युफेक्स हलमा चलचित्र सुरु भयो र चलचित्र हेरेका अधिकांशले प्रशंसामा शब्द खर्चिए। विशेष गरी निर्देशक उपेन्द्र सुब्बाको लेखन र निर्देशन शैलीको प्रशंसा भयो। प्रिमियरमा मनसाराले एक खालको जित हासिल गरेको देखिन्थ्यो। प्रिमियरमा पुगेका निर्देशक तथा अभिनेता निश्चल बस्नेतले उपेन्द्र सुब्बालाई चलचित्र बनाउन मज्जाले आउने रहेछ भन्ने मनसाराले फेरि एकपटक पुष्टि गरेको दावी गरे। जारी हेर्दा नै उपेन्द्र सुब्बाको फ्यान भएका निश्चल जारीकै लेभलमा मनसारा बनेको दावी गर्छन्। यता अर्का निर्देशक प्रदीप भट्टराईले पनि उपेन्द्र सुब्बाको तारिफ गर्न कुनै कन्जुसाई बाँकी राखेनन्। आफूले एउटा खालको फूल फुलाउने गरेको भए पनि उपेन्द्र सुब्बाले एउटै बगैँचामा धेरै थरी फूल लिएर आएको टिप्पणी गरे। यस्तै अभिनेत्री सुरक्षा पन्त त उपेन्द्र सुब्बा पाउनु चलचित्र क्षेत्रका लागि आशीर्वाद मान्छिन्। आम मानिसले प्रश्न गरिरहने प्रेम सम्बन्धलाई क्याविक र सरल तरिकाले बुझाउन सक्ने उपेन्द्र सुब्बाको लेखन र निर्देशक शैलीको तारिफ गरेर थाकेनन्। यस्तै मनसाराबाट अभिनयमा समेत डेब्यू गरेका नामी कवि विप्लव प्रतीकले चलचित्र हेर्दा दर्शक खुसी हुने दावी गरे। जारीभन्दा एक स्तर माथिको चलचित्र बनेको उनको भनाइ थियो। यस्तै अभिनेता तथा लेखक खगेन्द्र लामिछानेले भुइँ मान्छेहरू कस्तो परिस्थितिसँग जुधेका हुन्छन् भन्ने कुरा चलचित्र मनसाराले सुन्दर ढङ्गले पस्किएको प्रतिक्रिया दिएका थिए। त्यसैगरी मनसारामा विशेष भूमिकामा अभिनय गरेका गायक सत्यराज आचार्यले धेरै पछि उत्कृष्ट चलचित्र बनेको दावी गरे। चलचित्रले अब्बल किसिमको कथा भनेको छ भन्ने उनलाई लागेको छ। प्रिमियरमा चलचित्रले अब्बल प्रतिक्रिया पाएपछि निर्देशक उपेन्द्र सुब्बादेखि कलाकारहरूको अनुहारमा खुसीको भाव देखिएको थियो। चलचित्रमा मुख्य भूमिकामा अभिनय गरेका प्रवीण खतिवड़ाले प्रिमियरको प्रतिक्रियाले उत्साहित बनाएको भए पनि अब दर्शकको प्रतिक्रियाको पर्खाइमा रहेको बताएका थिए।
शुक्रबारको पर्खाइमा छु म पनि। दर्शकहरूबाट चाहिँ के रिभ्यू आउँछ भन्ने कुराको आशा छ। जहाँसम्म तपाईँहरूले दिएको रेस्पोन्स छ त्यसको हिसाबले चाहिँ हामी सफल भयौँ कि भन्ने चाहिँ लागेको छ।
जारी र मनसारा दुवैमा अभिनेत्री मिरुना मगरले लिम्बू चरित्र निभाएकी छन्। यी दुवै चलचित्रमा काम गर्दा लिम्बू संस्कार र संस्कृतिको बारेमा धेरै कुरा बुझ्न पाएको छु भन्ने उनलाई लाग्छ र मनसारामा आफूले दिने कुराभन्दा पनि धेरै कुरा लिन पाएको मिरुनाको अनुभव छ।
म चाहिँ हाम्रो डिरेक्टरलाई धेरै नै thank you भन्न चाहन्छु। मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइराखेको छु। जस्तै मुन्दुमको कुरा छ मुभीमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि, आफैलाई पनि बुझ्दाखेरि।
चलचित्रकी अर्की मुख्य पात्र मेनुका प्रधानले भने कथा अगाडि बढ्दै जाँदा आफू इमोसनल भएको बताइन्। मिरुना र प्रवीणले उनलाई इमोसनल बनाएका रहेछन्।
म नि एकदम धेरै इमोसनल भएँ। यिनीहरू दुईजनाले एकदम धेरै नै मलाई इमोसनल बनायो।
यता चलचित्रका छायाकार र निर्माता दुवै रहेका शैलेन्द्र ध्वज कार्कीले आफू निर्देशक अनुसार काम गर्न खोज्ने धारणा व्यक्त गरे। मनसारामा पनि आफूले उपेन्द्र सुब्बाको स्टाइल बुझेर आफ्नो स्टाइल दिएको उनको भनाइ थियो।
उपेन्द्र सुब्बा दाईको चाहिँ स्टाइल चाहिँ उहाँ पोइट पहिला हुनुभएको हुनाले एउटा फ्री फ्लोइङ स्टाइल हुन्छ, अनि उहाँको स्टाइललाई बुझेर चाहिँ अनि मैले मेरो आफ्नो स्टाइल चाहिँ चेन्ज गरेको।
यता चलचित्रमा अभिनेता दयाहाङ राईको पनि अभिनय रहेको छ। उनी भने डिग्री माइलाको प्रदर्शनका लागि हङकङमा हुँदा प्रिमियरमा उपस्थित हुन भने सकेनन्। चलचित्रमा शान्ति गिरी, हेमन्त बुढाथोकी, जीवन बराल लगायतका अन्य कलाकारको समेत अभिनय रहेको छ। निर्देशक सुब्बा स्वयंको लेखन रहेको चलचित्रले अन्तर्जातीय सम्बन्धको आयामलाई कथाको विषयवस्तु बनाएको छ।
जे होस्, प्रिमियरमा मनसाराले जुन खालको प्रशंसा पायो, अब दर्शकले पनि त्यस्तै भनिदिए भने त सुनमा सुगन्ध हुने नै भइहाल्यो। किनकि दर्शकहरूले राम्रो बोलिदिए भने चलचित्र चल्न अरू केही चाहिँदैन, जुन कुरा बोक्सीको घरले समेत प्रमाणित गरिसकेको छ। यसले के देखाउँछ भने दर्शक नै सर्वेसर्वा हुन्। जारी पनि त्यसरी चल्छ होला भनेर कसले कल्पना गरेको थियो र? उपेन्द्रलाई नै विश्वास थिएन होला, तर जब चल्यो आँधीबेरी सबैले आयो। त्यस्तै होस् मनसारा पनि। हामीले त उही शुभकामना दिने नै हो, बाँकी त भोलिबाट जनता जिन्दाबाद। यतिखेर हामीसँग स्टुडियोमा मनसाराका निर्देशक उपेन्द्र सुब्बा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब तपाईँको परिचय, जसरी हामी पहिला कविका रूपमा यहाँको चित्रण गर्ने गर्थ्यौँ, यतिखेर तपाईँको परिचय फेरिएको छ।
भन्दा फरक पर्छ?
यो फिल्म चलुन्जेलसम्म चाहिँ मानिदिएँ मैले। हजुर,
फिल्म चलेपछि फेरि back to village.
Back to कवि। किनभने कि चलचित्र त्यो समाजभन्दा अलिक बाहिर नै छु होला, कविहरूकै माझमा बढी दिन बिताउँछु होला, त्यही भएर बढी कविज्यू नै भन्छन्।
अब त्यसो त मेरो यो त्यो धर्म सङ्कटवाला सो यो होइन, तै पनि एउटा रमाइलोको लागि सुरुमा एउटा धर्म सङ्कट है त।
होइन होइन, हजुर
तपाईँ कवि कि निर्देशक?
म कवि,
कवि।
तर फिल्म चलुन्जेलसम्म चाहिँ म निर्देशक। हजुर,
एउटा त्यस्तो कवि मन भएको व्यक्ति कसरी यतातिर तानिनु हो क्या?
यो सङ्गतले गर्दो रहेछ, प्रभाव पार्दो रहेछ सङ्गतले।
हो।
यो चाहिँ फिल्ममै अब रामबाबु गुरुङसँग हुँदा हुँदा लेख्दा काम गर्दा गर्दै मलाई पनि यसो रहर चलेर आयो, सानो मसिनो।
अब हामीहरूले अस्ति रजतपटमा पनि मनसरा भनेको चाहिँ पूर्वतिर चाहिँ धानको एउटा प्रजातिको नाम हो भनेर हामीले भन्यौँ हो।
हजुर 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 हजुर, हो।
कुन धान हो यो?
यो कालो कालो हुँदो रहेछ, लामो लामो कालो कालो धान हुन्छ, फल्छ।
जुन बेला तपाईँले यो मनसरा लेखिरहँदाखेरि, अब यो म फिल्म बनाउँछु भनिरहँदाखेरि त्यो नाम चाहिँ यो मनसरा राख्नुपर्छ भन्ने चाहिँ कसरी दिमागमा आयो?
हजुर, नै फिल्मको नाम नभेटिकन लेखेँ मैले कथा चाहिँ, तर फिल्मको नाम खोज्दा खोज्दा चाहिँ पछि यस्तो राम्रो शब्द भेटेँ मैले, मेरो कथै बोक्ने पुरै आइडियै बोक्ने नाम पाएको हो मनसरा चाहिँ।
ए ए अब यो मनसराले भन्न खोजेको चाहिँ के त अब?
भन्न खोजेको कुरा त साह्रै धेर छ, तर जी फ्याट्टै भन्दा चाहिँ प्रेम सिकाउँछ।
ए ए प्रेम गर्न सिकाउँछ।
जस प्रेम के हो भन्ने बुझाउँछ, छैन?
ए के रहेछ प्रेम भनेको चाहिँ के रहेछ त अब?
यो चाहिँ मलाई पनि थाहा भएन खास, भन्नु चाहिँ आएन। कस्तो हो भने चाहिँ आफ्नो बुझाइ भयो प्रेममाथि त, तर मलाई मेरो आफ्नो बुझाइ छ नि थोरै, प्रेम यो होला कि भन्ने चाहिँ मैले।
त्यो चाहिँ चलचित्रमा हेर्न पाइन्छ।
हजुर, मनसरामा।
तपाईँको बुझाइको प्रेम अलिकति सेयर गरिदिनु न त, तपाईँको बुझाइमा प्रेम चाहिँ के रहेछ त?
हजुर हजुर, प्रेम चाहिँ त्यस्तो उपहार रहेछ,
ए
उपहार मात्रै रहेछ प्रेम। यो कुनै भिख मागेर पाइने चिज पनि होइन, न यो खैरात बाँडिने चिज हो, उपहार मात्रै रहेछ प्रेम भन्ने हो।
अब यसअघि तपाईँको चलचित्रले जारीले रेकर्ड तोड्यो, अब अहिले पनि के आफ्नो रेकर्ड आफैले तोड्नुहुन्छ यसपालि भन्ने भाष्य बनिरहेको छ, सक्नुहुन्छ?
हजुर हजुर, यो चाहिँ मैले त्यसरी त सोचिनँ, तर मैले यो एउटा कुरा चाहिँ सोचेरै बनाएँ मनसरा। जति भए पनि जारीभन्दा चाहिँ राम्रो बनाउँछु भन्ने चाहिँ मेरो कोसिस हो मनसरा। पैसा यति कमाउँछु, योभन्दा धेर कमाउँछु यस्तो चाहिँ होइन, तर हेर्नेले या फिल्म बुझ्नेले प्रगति देखोस्, जारीभन्दा चाहिँ थुप्रै सुधार गरेर फिल्म बनाएछ, यति भनिदिए मलाई काफी,
सयौँ पटक हेरिसक्नु भएको छ आफ्नो चलचित्र,
दिक्कै लाग्दो गरी। हजुर,
के पाउनुभयो त? जारी भन्दा राम्रो बनेको छ?
प्राविधिक कुरा या स्क्रिन प्ले या यस्तो कुरा हुन्छ नि जो फिल्मको त्यसमा चाहिँ छ, म यो चाहिँ लाग्छ है मलाई, गरे नै लाग्छ।
त्यही त नि।
त्यसमा पनि मनसरा कम्प्लिटली जस्तो पर्फेक्टली बनाएको छु भन्ने पनि होइन, यो दावा त गर्दिनँ म, तर जारीभन्दा चाहिँ मैले थुप्रै सुधार गरेँ भन्ने छ।
अब मैले यतिखेर यहाँलाई चाहिँ हुन त प्रिमियरमा धेरै रेस्पोन्स आइसकेको छ होइन, धेरैले हेरेर राम्रो चाहिँ प्रशंसा गरिसक्नु भएको छ।
हजुर
त्यसो त प्रिमियरमा के पनि भन्ने चलन छ भनेदेखि चाहिँ प्रिमियरमा बोलाएका अतिथिहरूले चाहिँ हतपत नराम्रो कुरा गर्नुहुन्न, हरेक फिल्मलाई भयङ्कर राम्रो भयङ्कर राम्रो भनिदिएको एउटा देखिएको छ, परम्परै बनेको छ।
हजुर,
अब प्रिमियरको कुरा छोडेर चाहिँ विशुद्ध रूपमा तपाईँ एज ए निर्देशक, एज ए लेखकको रूपमा चाहिँ यहाँलाई मैले सोधेँ, राम्रो चाहिँ के के छ भनेर भन्न सक्नुहुन्छ तिनवटा कुरा?
एउटा चाहिँ देखेको सुनेकै कथा भए पनि थोरै आइडिया मिलाएर बनेको छ। तेस्रो कुरा चाहिँ यस्तो पनि ठाउँ रहेछ जहाँ ललितपुरको एउटा छेउ कुनामा नगरपालिकाभित्रै यस्तो पनि ठाउँ छ र भन्ने छ। अनि तेस्रो चाहिँ अरे लिम्बू भनेको चाहिँ सबै जन्मिँदै कवि हुँदा रहेछन् भन्ने छ।
यी तिन कुराहरू हेर्न आउने दर्शकहरू।
आइदिनु त पर्यो पर्यो नै होला।
अब जस्तै जारी
कस्तो यो आइदिनुहोस् भने चाहिँ कस्तो गाह्रो हुने।
एउटा कुरा चाहिँ के अकाट्य छ भने, हुन त तपाईँले त्यो कुरा स्वीकार्नुहुन्न, जस्तै रामबाबुजीकै प्रसङ्ग गरौँ होइन, दुईजनाको तपाईँहरूको जोडी जुन प्रकारले जमेर जसरी सफल भएको थियो, जारीपछि कहीँ कतै तपाईँले नस्वीकारे पनि देखिन्छ त्यो कतिपय कुराहरू चाहिँ अव्यक्त हुन्छन् तर व्यक्त पनि भइरहेका हुन्छन् क्या ती कुराहरू।
हजुर।
हो त्यस्तै तपाईँहरूको सबैतिर हेर्दाखेरि चाहिँ तपाईँले आफूले अन्तर्वार्ता दिँदाखेरि चाहिँ होइन हामी एकै हौँ, हामी त्यस्तो केही हामी बिच छैन, त्यो तपाईँलाई लागेको मात्रै हो भन्नुहुन्छ। तर हामीले प्रत्यक्ष रूपमा अनुभूति कसरी गर्न पायौँ त्यो त्यसरी, जसरी कि तपाईँहरू सँगै हुनुहुन्न, अलग हुनुहुन्छ, अलग बसेरै चलचित्र बनाउनु भएको छ, तपाईँहरूको ब्यानरै अलग छ र जबदेखि तपाईँहरू अलग हुनुभयो कहीँ न कहीँ त्यसले असर पारिरहेको छ भन्छन् नि। त्यो तपाईँहरूको मित्रता र मित्रता टुटेको प्रसङ्गले यो चलचित्रको रिलिजलाई, मनसराको रिलिजलाई कतिको असर पार्ला?
खासै नपर्ला भन्ने छ। अनि खासमा टुटेको पनि होइन, तर सँगसँगै चाहिँ छुन जुटेको त छैन कि जस्तो पनि देखियो होइन, किनभने अहिले हङकङ हुनुहुन्छ, त्यही भएर मेरो प्रोग्रामतिर पनि उपस्थित हुनुहुन्न, मेरो उमा पनि हुनुहुन्न।
जुटेको पनि त होइन नि, कि जानेरै उहाँ हङकङ जानुभयो कि क्या?
म त थिएँ तर डिग्रीमा
होइन, मनसराको प्रिमियर छ त्यस कारणले म यहाँ बस्नु हुँदैन भनेर जानुभएको त होइन।
त्यसो पनि होइन होला, सो त्यही टाइम पऱ्यो होला होइन, एउटा कुरा होला
अच्छा, भएको चाहिँ के भन्नु त, तपाईँ एकदमै सत्य बोल्ने मान्छे,
होइन। भएको के पनि होइन क्या, त्यो चाहिँ सामान्य कुरा चाहिँ यो मनसराको सुटिङ डेट चाहिँ समस्या थियो,
सँगसँगै फिल्म यहाँ चाहिँ रिलिजमा फिल्म जुत्दाखेरि मान्छे शत्रु बन्छन्, तपाईँको चाहिँ सुटिङ हुँदैखेरि शत्रु बन्नुभयो, सँगै डेट जुदाइदिनु भयो भन्ने छ।
सँगसँगै थिएन त्यो डेट होइन। उहाँको चाहिँ मङ्सिरमा सिद्धिनुपर्ने फिल्म चाहिँ थुप्रै कारण माघमा आइदियो के, मेरो तयारी पुगिसकेको थियो माघको तयारी, अनि त्यस पछाडि चाहिँ त्यस्तो भएको, त्यति मात्रै।
के छ स्थिति, के छ त अहिले?
साह्रै सुन्दर छ।
अब तपाईँलाई मैले प्रायः प्रायः चाहिँ बाँसुरी फिल्मसको अफिसमा देख्ने गरेको थिएँ, कतिपटक मैले त्यहीँ भेटेको पनि छु, तर विगत जारीदेखि यता त्यो तपाईँलाई मैले देख्न पाएको छैन।
त्यहाँ हरदम। हजुर हजुर। होइन, मैले अफिस यहाँ तल भनिमण्डल खोलेँ, किनभने
त्यही आफ्नो अफिस यता सार्नुभयो, त्यसपछि उताको बाटै बिर्सिनु भयो।
ए होइन होइन यस्तो भएको है, फेरि अफिस चाहिँ त्यो तपाईँ बाँसुरीमा आउनुभयो, दुईवटा प्रोजेक्ट त चल्ने ठाउँै छैन होइन, त्यो ठाउँ सार्नु खोजेको बालुवाटारतिर कतै थुप्रै घरहरू पनि हेऱ्यौँ, दुइटै अफिस राख्ने भनेर खोजेको भने त्यो प्रीको तयारी गर्नु पुग्ने गरी दुईवटा प्रोजेक्ट रन हुने गरी खोजौँ भनेर खोजेको, नपाएर बसिरहेको थियौँ। अनि फेरि सँगसँगै प्रोजेक्ट फ्लोरमा जानुलाई त त्यो ठाउँ पर्याप्त भएन। अनि मैले चाहिँ तल ललितपुर, म मेरो घर नजिक नजिक किन त्यत्रो माथि जानु भनेर।
त्यही त जारीपछि न तपाईँको अहिलेको नयाँ अफिसमा रामबाबुजी आउनुभएको छ, न तपाईँ बाँसुरी फिल्ममा जानुभएको छ भन्दाखेरि फरक पर्छ।
हजुर, मेरो अफिससम्म चाहिँ आइपुग्नु भएको छैन, तर उहाँको व्यस्तताले हो होइन, मेरो पनि कामै परेको छ नि त, कामै परेन।
तपाईँ चाहिँ त्यही त यस्तै हुन्छ क्या, तपाईँहरू लुकाउन खोज्नुहुन्छ, तर यही कुरा दर्शकहरूले चाहिँ ए होइन केही न केही बिचमा दुईजनाको दूरी बढेकै रहेछ भन्ने कुरा।
हजुर हजुर यस्तो ओ होइन होइन, काम चाहिँ परेको छैन मैले बाँसुरी जानुपर्ने, किनभने अरू मेरो टिमै तल हुनुहुन्छ, त्यही भएर गफ गरे पनि तल हुन्छ, अनि बाँकी तल पनि आउनुहुन्छ। राम सरको चाहिँ नभ्यारो होइन, फेरि मेरो चाहिँ तल पार्किङ छैन कि मेरो अफिसमा।
त्यही त हामीले नबुझेको कुरा चाहिँ हामी चलचित्रलाई कुनै पनि चलचित्र बन्दाखेरि चाहिँ टिमवर्क हो भन्छौँ होइन।
हजुर, टिमको साह्रै टिमको
तपाईँहरूको चाहिँ टिम बनी बनाई भएको टिम चाहिँ छुट्टिएको अवस्था छ क्या, अनि कसरी टिमवर्क भयो त यो?
शुभेच्छाले शुभकामनाले
फेरि पहिला जस्तै जोडिने सम्भावना छ?
छ छ छ, किन नआउनु र, प्रोजेक्ट हुन्छ नि।
तपाईँहरू दुवै जसरी पहिला मिलेर चलचित्र बनाउनुहुन्थ्यो अब फेरि त्यो दिन आउँछ सँगै?
हजुर, आउँछ आउँछ आउँछ, योजनामै छौँ, योजना छ, कुरा चाहिँ भएको छ।
ए अच्छा,
यो धेरै हल्ला भयो, के गर्ने त भन्दा प्रोजेक्ट गरौँ भन्ने चाहिँ छ।
मनसरा भोलिदेखि लाग्दैछ, जसरी जारी चल्यो मैले पहिला पहिला पनि भने होइन, अब यो लाग्दैछ र यो कस्तो बेलामा चाहिँ लाग्दैछ भने यतिखेर एउटा चलचित्र चलिरहेको छ बोक्सीको घर, र हिजो मात्रैको रिपोर्ट हेर्दाखेरि पनि बोक्सीको घरको राम्रो कलेक्सन भइरहेको छ र हलको सङ्ख्या हेर्दाखेरि पनि लगभग हाराहारीकै हलहरू छन् अहिले स्क्रिनहरू होइन।
हजुर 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 हजुर, छ छ छ, हजुर हजुर हजुर,
केही असर पार्छ त्यसले तपाईँहरूलाई?
होइन, चल्नु त धेरै राम्रो हाम्रो केकी नानीको, हामी सुलक्षण भारती भाइको पहिलो मुभी हो। बोक्सीको घर चलेकोमा त बडा आनन्द छु, किनभने केकीजीसँग चाहिँ सँगै बसेका छौँ पोइटाटलमा, अनि यति तनाव दुइटैलाई दुइटैको प्रोजेक्ट, अनि ऊ मोबाइलमा म पनि यता अराउन्ड त्यो सुटिङ गर्दाको तनाव मलाई थाहा छ। अनि तर समस्या छैन हामी दुइटैलाई, किनभने हल पर्याप्त छ भन्ने लाग्छ, किनभने अरू पनि नयाँ फिल्म नहुने हो भने चाहिँ पर्याप्तै छ।
कविता लेख्न सजिलो कि फिल्म लेख्न?
कवितै अलिक सजिलो, किनभने लामो समय बिताएको अनि आफ्नै क्षेत्र जस्तो अनि आफ्नै पाखाबारी भने जस्तो लाग्ने रहेछ। अनि कस्तो हो भने एक किसिमले करेज आएको जस्तो नि होइन, आँट यतिको कविता म सजिलै भन्न सक्छु, सुनाउन सक्छु, यतिको कुरा चल्छ। तर फिल्ममा चाहिँ यतिको कुरा चल्छ भन्ने चाहिँ मलाई आकलन नै भएन, अथवा यतिको कथा चाहिँ चल्ला भन्ने पनि यो ऊ नभएर पनि होला, त्यो नबुझेर पनि हो कि।
ए, जस्तै अब कविहरूले अक्सर चाहिँ कविता सर एउटा पन्ना लिनुहुन्छ, कविता लेख्नुहुन्छ, त्यो ती अलिअलि केरमेट भयो भने केरमेट भयो, अन्यथा हुँदैन अरे क्या।
अच्छा,
त्यो दिमागमा यति सेट भएर बसेको हुन्छ अरे, सर र तपाईँ एउटा पन्नामा कविता लेख्न सक्नुहुन्छ। तर चलचित्र लेख्दाखेरि चाहिँ यस्ता पन्ना त हजारौँ च्यातेर फाल्नुपर्छ अरे, हो यो कुरा?
अरे सत्य हो त्यो त, दिक्कै लाग्दो। आफूलाई चाहिँ कति नै राम्रो लेखेँ भनेर गयो, साथीभाइसँग डिस्कस गर्नु पऱ्यो, यो के गरेको यो के गरेको भयो, यस्तो हुन्छ। अनि यसो सम्झ्यो, अनि फेरि 15-20 दिन पछाडि हेर्ने हो भने आफूलाई नै चित्त नबुझ्ने, के लेखेको मैले भने यस्तो चाहिँ भइरहेको छ। अनि स्क्रिप्ट चाहिँ लामो समय दिनु रहेछ, तत्काल चाहिँ आफूलाई नै जजमेन्ट ऊ नहुने, आइडिया नहुने, किनभने दिमागले यसरी उ गरेर कि राम्रो भएको छ भन्ने जस्तो बनाइदिँदो रहेछ, दिमागले भ्रमै पैदा गरिदिन्छ। अनि एक महिना दुई महिना फालेर फेरि पढ्ने हो भने बा एउटा पनि मन नपर्ने त्यस्तो चाहिँ हुन्छ।
अक्सर मैले के देख्ने गरेको छु भने चलचित्रकर्मीहरू, विशेष गरी निर्माता निर्देशकहरूमा चाहिँ रिलिजको एक दिन अगाडि यहाँ आउनुहुन्छ, अनि सर हेर्छु क्या म, उहाँहरूको अनुहार हेर्छु, आँखा हेर्छु, आँखा राता राता हुन्छन्, अनुहार मलिन हुन्छ, एक प्रकारको डर त्रासभित्र लुकेको हुन्छ, के होला भन्ने हुन्छ।
अच्छा,
तर आज तपाईँलाई भोलिदेखि चलचित्र रिलिज छ, फ्रेस देख्नु भएको छ, आँखा पनि एकदम राति निन्द्रा पुगे जस्तो देखिएको छ होइन?
सुतेको छु हजुर, सुतेको छु
भनेपछि रिलिजको एक दिन अगाडि के हुँदो रहेछ त्यो डर त्रास भयो के हुँदो रहेछ?
हजुर। यो पहिला चाहिँ जारीमा चाहिँ मैले 27 घन्टा सुतिनँ त्यो साउन्डको काम गर्दा।
ए
योचोटि चाहिँ मैले अगाडि नै सकिसकेँ त्यो काम, जस्तो हल टेस्ट गर्नेहरू 12-1 बजीसम्म त्यो त्यतिखेर थियो, 2-4 दिन अगाडिसम्म तिनीहरू सबै गर्दासम्म चाहिँ।
ए
अनि 2-3 दिन भयो फ्रेस भएको। अब जे जति भयो सक्यो त, यहाँदेखि तनाव लिने पनि के हो र, तनावले दर्शक आइदिने होइनन्। अनि बरु फ्रेस कसरी हुनेतिर लागेको छ।
अब तपाईँको त नामै काफी छ होइन, आफ्नो कविता सेक्टरमा पनि नाम त्यति ठुलो बनाउनु भएको छ, त्यति उचाइ छ यहाँको, यतातिर चलचित्र क्षेत्रमा पनि जारीले इतिहास बनाइदिएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि अहिले जसरी तपाईँ रिलिज भोलि छ, आजको दिनमा जसरी तपाईँ फ्रेस देखिरहनु भएको छ, यो फ्रेसनेस रिलिज पछाडि पनि देख्न पाइयोस् भनेपछि चलचित्रले पैसा कमाओस् है, हाम्रो शुभकामना छ।
हजुर हजुर हस् हस् हजुर
तर कथम कदाचित सोचे जस्तो व्यापार कहिलेकाहीँ नहुन पनि सक्छ, त्यस्तो नहोस्, हामी कामना त्यो गर्दैनौँ होइन, नहोस्।
हजुर हजुर
तर त्यो एक प्रकारको बिजनेसमा चाहिँ तलमाथि भइरहँदाखेरि जसरी चुनावमा नेताहरू हारेपछिको स्थिति हुन्छ, लुकेर बस्ने गर्छन् होइन, अनुहार देखाउँदैनन् बाहिरपट्टि।
हजुर हजुर
चलचित्र नचलेपछिको हुन त तपाईँले त अनुभव लिनु पाउनुभएको छैन होला, तर के लाग्छ यहाँलाई चलचित्र चलेन भने?
हजुर म साह्रै छिटो फिल्म बनाउँछु अर्को, किनभने मैले यो मनसारा बनाउँदा पनि थुप्रै कुराहरू सिकेँ, मेरा आफ्नै कमजोरीहरू छन्, मैले सिक्ने त रहेछ, कामले काम सिकायो, झन् म छिटो फिल्म बनाउँछु।
ए तुरन्तै अबको कहिले हुन्छ त अब प्रोजेक्ट?
जस्तो म दसैँ पछाडि नै सुटिङ जान्छु त्यस्तो भयो भने, किनभने मसँग तपाईँसँग पहिले जारीको बेला पनि भने मसँग 6-7वटा स्टोरी छ जो फिल्म बनाउँछु भनेर बसेको म धेरै पहिलादेखि।
हो,
अनि म साथीहरूसँग डिस्कस पनि छ कुन फिल्म फ्लोरमा जाने भन्ने, अनि म साह्रै छिटो जान्छु त्यस्तो भयो भने।
अब इलामका जनता र बझाङका जनताहरूलाई चुनाव सकिएको छ, रिजल्ट पनि आइसकेको छ होइन त?
हजुर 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 आइसक्यो। हजुर
अब तपाईँलाई चुनाव लागेको छ यतिखेर,
मलाई त्यही फिल भएको त्यो प्रमोसनमा जाँदा, हजुर मैले फिल्म बनाएको छु, ल आइदिनु पऱ्यो हेरिदिनु पऱ्यो भन्दा चाहिँ चुनावको फिल आएको थियो मलाई, उम्मेदवारको जस्तो भोट लगाइदिनु होला भन्ने यस्तो आएको थियो।
त्यही त अब जाँदा जाँदै मतदाताहरूलाई के त अपिल गर्ने?
हजुर अब आइदिनु होला, कोसिस गरेको छु। भर्सक तपाईँहरूलाई मन पर्ला, मन परे प्रतिक्रिया गर्नु होला, मन नपरे पनि।
दुई लाइन भए पनि कविता फुर्न सक्छ
एउटा मनसरामाथि कविता चाहिँ मैले लेखेको छु।
प्लिज।
प्रिय मनसरा, युद्धमा भन्दा प्रेममा कठोर र निष्ठुर निर्णय हुँदो रहेछ। भो हामी प्रेम नगरौँ, तिमी सर्पर लिएर आऊ, म भर्याङ बोकेर आउँछु। कतै बसेर कतै भेटेर जीवनभर साप सिँढी खेलिबसौँ।
वाह, धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रममा आइदिनु भयो।
हजुर धन्यवाद हजुर, धन्यवाद,
र अघि भने जस्तै यहाँको चलचित्रले जारीको रेकर्ड तोड्न सकोस्, एकदमै सफलताका लागि शुभकामना छ।
धन्यवाद हजुर,
र अन्त अघि भनिसक्नुभयो यो चलचित्र चलेन भने पनि म सबभन्दा चाँडै फिल्म बनाइहाल्छु भनेर, यो उत्साह रहिरहोस्, यो जोस जाँगर रहिरहोस्।
हजुर
धेरै धेरै शुभकामना छ यहाँलाई, धेरै धेरै धन्यवाद पनि।
धन्यवाद हजुर, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो मनसराका लेखक तथा निर्देशक कवि उपेन्द्र सुब्बा। अब पुजार सार्कीको कुरा। अहिलेका नयाँ छिमलका कलाकारहरू कुकुर बिरालो जसरी जुधेरै बस्छन्, भाइचाराको सम्बन्ध छैन, सहकार्यको भावना छैन भन्ने कुरा चलचित्र क्षेत्रमा यति धेरै सुनिएको छ कि त्यो सत्य होइन भनेर अब मान्न पनि सकिने अवस्था छैन। त्यस्तो हुँदैन भन्यो भने आफै पङ्गु भइन्छ। वर्षौँदेखि कलाकार कलाकारलाई यसरी जुधाउने काम भइरहेको छ। यसमा सबैभन्दा ठुलो हात चाहिँ बिचौलियाको हुन्छ। दुवैतिरको कान भर्न चलचित्र क्षेत्रमा ठुलो बिचौलियाहरूको गिरोह सक्रिय छ अनि त्यही बिचौलियाहरूको कुरा सुनेर अहिलेका कलाकारहरू एकअर्कालाई देखिसहँदैनन्, दुश्मन हुन् भनेर हौवा फैलाइएको छ। यसलाई चिर्न चलचित्र पुजार सार्कीबाट निर्देशक दिनेश राउत धेरै हदसम्म सफल भएका छन्, किनकि उनले अहिलेको समयका टप स्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहलाई लिएर चलचित्र पुजार सार्की बनाएका छन्। यसले ठुलो सन्देश दिएको छ, धेरैलाई अब स्टार नायकहरूलाई पनि लिएर चलचित्र बनाउन सकिने रहेछ, खेल्न मान्दा रहेछन् भन्ने विश्वास पलाएको छ। यो दिनेश राउतको ठुलो सफलता हो। हामीलाई पनि लागेको एउटा कुरा चाहिँ के छ भने दिनेशले पनि यति ठुला स्टारलाई एउटै चलचित्रमा खेलाउन कसरी मनायो होलान्? यसको जवाफ दिनेशले यो रिपोर्टमा दिएका छन्।
एउटै चलचित्रमा तीनजना नायक, त्यो पनि स्टार, जसको अनुहार हेर्न मात्र पनि हलमा दर्शकको मेला लाग्छ। ती नायक हुन् नारायण सिग्देल, प्रदीप खड्का र पल शाह, र उनीहरूले पहिलो पटक एकसाथ काम गरेको चलचित्र हो पुजार सार्की, जुन चलचित्र आगामी जेठ 10 गते बुद्ध जयन्तीको अवसर पारेर प्रदर्शनमा आउँदैछ। यो चलचित्रको चर्चा यति बेला यी तिनै नायकका कारण भइरहेको छ। नहोस् पनि किन, उनीहरूमध्ये एकजनालाई लिएर चलचित्र बनाउन त धेरैको सपना हुन्छ। पुजार सार्कीमा तीनजना एकसाथ देखिएका छन्, चलचित्र चलाउन अरू के चाहियो र? आर्यन, प्रदीप र पलको खास चिनारी लभर बोयको रूपमा हुने गरेको छ। उनीहरूले धेरैजसो चलचित्रहरूमा डाँडा काँडामा नाचेर र गुन्डालाई भकुरेर हिरोइन फकाएका थिए। पुजार सार्कीमा भने उनीहरूको हिरोइजम देखिँदैन। तीनजना स्टारले चरित्रमा काम गरेका छन्। एउटा जनरामा दर्शकले रुचाइरहेको समयमा आर्यन, प्रदीप र पलले जसरी फरक बाटो हिँड्ने प्रयास गरेका छन्, त्यो आफैमा अनुकरणीय छ। प्रदीपले त दिनेश राउतकै अघिल्लो चलचित्र प्रकाशबाट लभर बोयको छवि भत्काएका थिए। त्यसमा उनले आफूलाई अब्बल अभिनेता प्रमाणित पनि गरे। अब पुजार सार्कीबाट आर्यन र पलले आफ्नो छवि बदल्ने अवसर पाएका छन्। पुजार सार्कीको पोस्टर र टिजरले आर्यन, प्रदीप र पलको चरित्रबारे खुलासा गरिसकेको छ। चलचित्रमा आर्यन पुजार अर्थात् पाठ पूजा गर्ने चरित्रमा छन्, अझ भनौँ पण्डित बनेका छन्। प्रदीप दमाहा बजाउने दमाई चरित्रमा छन्। पलको चरित्र भने विद्रोही देखिन्छ। माओवादी सशस्त्र युद्धभन्दा अगाडि र 2046 सालको परिवेशमा रहेर जातीय विभेद विरुद्धको कथामा चलचित्र बनेको केही हप्ता अघि सार्वजनिक टिजरले प्रष्ट छनक दिइसकेको छ। यति बेला धेरैलाई तीनजना स्टार नायकलाई एउटै फ्रेममा ल्याउन चाहिँ कसरी सम्भव भयो होला भन्ने जिज्ञासा देखिन्छ। निर्देशक दिनेश राउतले पनि पहिला स्थापित कलाकारहरू एकसाथ काम गर्न चाहँदैनन् रे भन्ने कुरा सुनेका रहेछन्, तर उनको अनुभव भने एकदमै फरक रह्यो। चलचित्रको कथा र टिमप्रति विश्वास भएपछि आर्यन, प्रदीप र पलको सहकार्य जुरेको हो भन्ने उनलाई लाग्छ।
तिनटै कलाकारसँग हाम्रो आफ्नो प्रोजेक्ट जुन पुजार सार्कीको स्क्रिप्ट सुनाइयो एउटा पर्सनल्ली, प्रोफेसनल्ली भन्दा पनि एउटा सङ्गतको हिसाबले पनि, र त्यो सुनाउँदाखेरि चाहिँ तिनै कलाकारहरूलाई चाहिँ यो चलचित्रप्रति, यो कथाप्रति, मेरो आफ्नो टिमप्रति एउटा विश्वास रह्यो र त्यो कारणले गर्दाखेरि चाहिँ जुट्यो जस्तो लाग्छ। मेजर कुरा चाहिँ यो हो जस्तो लाग्छ मलाई।
मल्टिस्टार चलचित्रमा स्थापित कलाकारहरूले आफ्नो भूमिका र स्पेस हेरेर मात्र काम गर्ने वा नगर्ने निर्णय लिन्छन्। अरू चरित्रभन्दा कमजोर छ भने ओझेलमा पर्ने डरले काम गर्ने इच्छा देखाउँदैनन्। यसले गर्दा पनि मल्टिस्टारर चलचित्र बनाउन गाह्रो मानिन्छ। कलाकारले आफ्नो चरित्रप्रति चासो राख्नुलाई दिनेश स्वाभाविक रूपमा नै लिन्छन्। पुजार सार्कीको हकमा भने तीनवटै पात्रले एउटै मुद्दामा सङ्घर्ष गर्ने भएकाले तीनजनालाई नै बराबर लागेको हुन सक्छ भन्ने उनको बुझाइ छ।
तिनटै पात्रले एउटै मुद्दामा सङ्घर्ष गर्ने भएको हिसाबले चाहिँ उहाँहरूलाई पनि इक्वेल लाग्यो होला सायद, त्यो हिसाबले पनि त्यस्तो समस्या भोग्नु परेन भनौँ। त्यो कुरा कहिले पनि कलाकारबाट आएन र मेजर कुरा चाहिँ उहाँहरूले हाम्रो कथाप्रति, हाम्रो फिल्मप्रति, हामी मेकरप्रति चाहिँ विश्वास गर्नुभयो भनौँ।
चलचित्रको कथालाई धेरै दर्शकसम्म पुर्याउन चलेका कलाकार लिँदा सहज हुने विश्वासले पनि आर्यन, प्रदीप र पललाई लिएको दिनेश निर्धक्क बताउँछन्।
यो धेरैभन्दा धेरै चाहिँ दर्शकमाझ पुगोस् भन्ने हिसाबले पनि अलिकति पपुलर आर्टिस्ट भइदियो भने त्यो हामीलाई अलिकति सहज हुन्छ कि भन्ने हिसाबको हाम्रो त्यो खाले एउटा सोच चाहिँ थियो र त्यो कुराले गर्दाखेरि हो।
यता चलचित्रका लेखक विकास सुवेदीलाई भने उनले स्क्रिप्ट लेख्दा ताका नै तीनवटा चरित्रमा आर्यन, प्रदीप र पललाई नै सोचेर लेखेका रहेछन्।
एउटा लेखकले चाहिँ मेरो यो चरित्रमा चाहिँ यो मान्छे भइदियो भने चाहिँ सायद मेरो कुरा चाहिँ मोर पावरफुल्ली, मोर क्लोजरली चाहिँ डेलिभर हुन्छ भन्ने हुँदो रहेछ। र मलाई चाहिँ इमेजिन गरिरहँदाखेरि, त्यो सिनेमा लेखिरहँदाखेरि पनि मैले इमेजिन गरिरहेकै क्यारेक्टर उहाँहरू थियो।
नेपाली चलचित्र उद्योगलाई यति बेला कन्टेन्टमा मेहनत गर्नुपर्ने र नयाँ दर्शक बनाउनु पर्ने दुवै खालको चुनौती देख्छन् विकास। यसका लागि बजारले स्वीकार गरिसकेको अनुहार गहन विषयवस्तु सहित आउँदा त्यसले नयाँ डिस्कस सुरु गर्छ भन्ने उनको कथन छ। उनलाई लाग्छ पुजार सार्की त्यही डिस्कसको बाटोमा लागेको चलचित्र हो।
हामीले कन्टेन्टमा पनि उत्तिकै मेहनत गर्नुपर्ने छ, सँगसँगै हामीले नयाँ दर्शक बनाउनु पर्ने चुनौती पनि उत्तिकै छ। एक हिसाबले हेर्दाखेरि बजारले स्वीकार गरिसकेको, दर्शकहरूले स्वीकार गरिसकेको अनुहारहरू एउटा गहन विषयवस्तुसहित आउनुभयो भने त्यसले एउटा नयाँ डिस्कोर्स सुरु गर्छ। मलाई लाग्छ पुजार सार्की चाहिँ यही एउटा डिस्कोर्सको बाटोमा भएको चलचित्र हो जस्तो मलाई लाग्छ।
जे होस्, निर्देशक र लेखकको कुराले के स्पष्ट हुन्छ भने पुजार सार्कीमा आर्यन, प्रदीप र पललाई बजार र कथा दुवैलाई ध्यानमा राखेर लिइएको हो। चलचित्रको प्रदर्शन मिति नजिकै गर्दा निर्माण टिमले प्रचार सामग्रीलाई पनि लगातार बाहिर ल्याइरहेको छ। पोस्टर, टिजर र एक कौडा गीतपछि सोमबार चलचित्रमा समावेश अर्को गीत रिमै पनि सार्वजनिक गरिएको छ। गीतमा दिनेश राउतको शब्द रचना र सुभाष भूषालको संगीत छ भने देवेन्द्र बराल र मुना ठटालको युगल स्वर रहेको छ। गीतमा प्रस्तुत दृश्यहरूले चलचित्रको कथासार बुझाएको छ। पुजारीको भूमिकामा रहेका आर्यन सिग्देलको सार्की समुदायकी अञ्जना बराइलीसँग प्रेम टुसाएको गीतमा देखाएको छ। त्यस्तै मगर समुदायकी परीक्षा लिम्बूलाई दमाईको चरित्रमा रहेका प्रदीप खड्काले मन पराउँछन्। गीतले उनीहरूकै प्रेम भाव व्यक्त गरेको छ। गीतको अन्तिममा पल शाह पनि देखिएका छन्। पुजार सार्कीको संगीतकार समेत रहेका सुभाष भूषाल यो चलचित्रका निर्माता समेत हुन्। पुजार सार्कीमा मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, शङ्कर आचार्य लगायतका कलाकारहरूको अभिनय रहेको छ।
पुजार सार्कीमा 3जना स्टार छन् भन्ने हिसाबले चलचित्रप्रति धेरैको ठुलो अपेक्षा रहेको हामीले पाएका छौँ। नाम चलेका कलाकार भएपछि चलचित्रप्रति अपेक्षा बढ्नु स्वाभाविकै हो, तर पुजार सार्कीप्रति निर्देशक दिनेश राउतका कारण पनि ठुलो अपेक्षा छ भन्दा फरक नपर्ला, किनभने उनी प्रसाद र प्रकाश जस्ता अब्बल कोटिका चलचित्रका निर्देशक हुन्। त्यसैले उनले निराश बनाउँदैनन् भन्नेमा कमसेकम म चाहिँ ढुक्क छु। उनको कथावाचन शैली जसरी प्रस्तुत भइरहेको छ त्यो पुजार सार्कीमा पनि देखियोस्, हाम्रो शुभकामना छ। अब पालो सिनेमा सारांशको।
भनिन्छ 12 वर्षपछि बगेको खोला पनि फर्कन्छ। अब खोला फर्कन्छ या फर्कँदैन त्यो त थाहा छैन, तर 12 वर्षपछि शङ्कर घिमिरे भने निर्देशनमा फर्कँदैछन् चलचित्र तेल भिसाबाट। यही वैशाख 25 गतेबाट अमेरिकामा चलचित्रको छायाङ्कन सुरु हुँदैछ। त्यसका लागि यति बेला कलाकारहरू नेपालबाट धमाधम अमेरिका पुगिरहेका छन्। गत शुक्रबार अभिनेता विपिन कार्की अमेरिका पुगेका थिए। उनलाई चलचित्रकी अभिनेत्री तथा कार्यकारी निर्माता ऋचा घिमिरेले स्वागत गरेकी थिइन्। विपिनको साथमा नेपालबाट निर्देशक घिमिरे सहित चिफ एडी मथिन्द्र युङ्गा पनि अमेरिका पुगेका थिए। विपिन अमेरिका पुगेको केही दिनमै बुधबार साँझ अभिनेत्री वर्षा राउत पनि अमेरिका ओर्लिएकी छन्। उनलाई पनि ऋचाले स्वागत गरेकी थिइन्। चलचित्रमा मुख्य भूमिकामा अभिनय गर्न लागेकी अभिनेत्री गौरी मल्ल भने यसै साता अमेरिका पुग्ने जनाइएको छ। चलचित्रमा विपिन दोहोरो भूमिकामा देखिँदैछन् भने उनको अपोजिटमा वर्षा देखिनेछन्। तेल भिसामा अमेरिकामा बस्ने विभिन्न देशका कलाकारहरूको पनि अभिनय रहनेछ। रिजा घिमिरेले भने यो चलचित्रबाट 10 वर्षपछि कमब्याक गर्दैछिन्। एक महिना मेरील्यान्ड राज्यका विभिन्न सहरमा 70% छायाङ्कन हुने र बाँकी पूर्वी चितवनमा गरिने निर्देशक घिमिरेले रजतपटलाई जानकारी दिएका छन्। सुसन प्रजापतिले छायाङ्कन गर्न लागेको चलचित्रका निर्माता टीका बुढाथोकी हुन्। उनी श्रीकेश तेलका प्रमुख समेत हुन्। यही वैशाख 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र खजुरे ब्रोको ट्रेलर सार्वजनिक गरिएको छ। यसै साता काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक ट्रेलरले खजुरे पात्रलाई पछ्याएको छ। खजुरे ब्रो चाहिँ अभिनेता रियल राई बनेका छन्। मनमौजी जीवन बाँचिरहेको उनको प्रेम जीवन र पैसाले गर्दा उत्पन्न परिस्थितिलाई ट्रेलरले देखाउँछ। खजुरे पात्रको जीवनशैली रोचक देखिन्छ। ऊ कहिले साबुन खान्छ त कहिले 17 प्लेट मोमो। यो धरानको एक चर्चित व्यक्तिबाट प्रभावित पात्र हो। अभिनेत्री नीति शाह खजुरेको प्रेमिकाको भूमिकामा छिन्। अभिनेता महेश त्रिपाठी भने खजुरेको साथीको भूमिकामा छन्। ट्रेलरमा सहकारीको ठगी विषय पनि समेटिएको छ। सहकारीको सञ्चालकको भूमिकामा भने नवीन मानन्धर छन्। सुरज सुनवारको निर्देशनमा तयार भएको चलचित्रमा विनिता थापा मगर, पुष्कर कार्की लगायतका अन्य थुप्रै कलाकारको अभिनय रहेको छ। नवीन मानन्धर तथा निर्देशक सुरज सुनवार चलचित्रका निर्माता हुन्। यसअघि चलचित्र 1227 निर्देशन गरेका निर्देशक जोन योन्जनले दोस्रो पटक निर्देशन गरेको चलचित्र आँखाको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै निर्माण टिमले रिलिज मिति समेत घोषणा गरेको छ। चलचित्र आँखा आगामी असार 14 गतेबाट प्रदर्शनमा आउने भएको छ। चलचित्रका दुईवटा पोस्टरहरू सार्वजनिक गरिएका छन्। दुई पोस्टर मध्ये एउटामा फोहोरको डङ्गुरमा सूर्यमुखी फूल फक्रिएको देखिन्छ भने अर्को पोस्टरमा आँखाको आकृतिभित्र चलचित्रका कलाकारहरू क्यारेक्टर लुक्समा प्रस्तुत भएका छन्। निर्माण पक्षले दिएको जानकारी अनुसार दुःख र एक्लोपन भित्रको रमाइलो कथा नै चलचित्र आँखा हो रे। निर्देशक योन्जन स्वयंको कथा तथा पटकथा लेखन रहेको चलचित्रमा निशा अधिकारी, बुद्धि तामाङ, विजय बराल, सरोज खनाल, पशुपति राई, कृष्ण भक्त महर्जन, राजन खतिवडा, प्रवीण खतिवडा, लुनिबा तुलाधर, रविन्द्र झा, स्मिता लामिछाने लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। स्मिता लामिछाने चलचित्रकी निर्माता समेत हुन्। चलचित्र एक्लोको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। प्रदीप खड्काको मुख्य भूमिका रहने चलचित्र एक्लोलाई प्रदीप शाहीले निर्देशन गर्दैछन्। सार्वजनिक चलचित्रको पोस्टरमा पात्रको अनुहार लुकाएर स्पेस सुटमा प्रस्तुत गरिएको छ। निर्माण पक्षका अनुसार चलचित्र 3 भागमा निर्माण हुँदैछ। चलचित्रमा प्रदीपसँगै बेनिसा हमाल, विजय लामा, दिया पुन, कविता नेपाली, एवं राज उप्रेती, सुनिल थापा लगायतका कलाकारहरूको मुख्य भूमिका रहनेछ। शाही प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको चलचित्रका कार्यकारी निर्माता भने क्षितिज सुवेदी हुन्। आगामी श्रावण महिनाबाट चलचित्रको छायाङ्कन प्रारम्भ हुने क्षितिजले हामीलाई जानकारी गराए।
अब बागिनाको पालो, अर्थात् बाजा, गीत र नाचको पालो।
बाबुआमाको मृत्यु पश्चात छोरीहरूले शव बोक्नुहुन्न, दागबत्ती दिनुहुन्न र काजक्रिया गर्नुहुन्न भन्ने मान्यताको पर्खाल तोडिँदै गइरहेको परिप्रेक्ष्यमा यही विषयमा एउटा म्युजिक भिडियो बनेको छ, आमा तिमीलाई। यो गीतमा छोरीहरूले आमाको 13 दिने काजक्रिया गरेको कथालाई देखाइएको छ। तीन छोरीकी आमा कान्छी छोरी काखीकी हुँदा श्रीमानले छाडेर गएपछि तीनवटै छोरीको जिम्मेवारी उनको काँधमा आइपरेको छ। एक दिन उनैलाई कालले टपक्क टिपेर लान्छ अनि एक्ला हुन्छन् तीन छोरीहरू। तीनवटै छोरीहरूले आमाको काजक्रिया गर्छन्। यो कथा शान्ति श्री परियारको स्वरमा रहेको आमा तिमीलाई भन्ने गीतको हो। यो गीतले सन्तानप्रति आमाको त्याग र आमाप्रति छोरीहरूको प्रेमलाई दर्शाएको छ। गोविन्द नागिलाको शब्द रचना तथा बीबी अनुरागीको सङ्गीत तथा एरेन्ज रहेको गीतको भिडियोलाई सुब्रत राज आचार्यले निर्देशन गरेका हुन्। भिडियोको कन्सेप्ट निर्देशक आचार्य स्वयंको हो भने क्रिएटिभ डिरेक्सनमा सुब्रतकै पत्नी जया शर्मा छिन्। गीतमा आमाको भूमिकामा सङ्गी अधिकारी पोखरेल छिन् भने छोरीको भूमिकामा शिल्पा पोखरेल, इन्दिरा भण्डारी नागिला र युषा भण्डारीले अभिनय गरेका छन्। भिडियोमा शिल्पाको अभिनय सशक्त देखिन्छ। आमालाई सम्झिएर उनी भावुक भएको र बारम्बार बरबराएको दृश्यले मन छुन्छ।
गीतका शब्दहरू मर्मस्पर्शी छन्। आमाको शक्ति, महत्व र अस्तित्वलाई गीतकार गोविन्द नागिलाले गहिरोसँग शब्दमा कुदेका छन्। शान्तिश्रीको कर्णप्रिय स्वरले गीतलाई जीवन्त बनाएको छ भने बीबी अनुरागीको सङ्गीतले गीतमा प्राण भरेको छ र निर्देशक सुब्रत आचार्यले गीतको भाव अनुसार भिडियोलाई मन छुने हिसाबले तयार पारेका छन्। समग्र गीतको अडियो र भिडियो दुवै सशक्त देखिन्छ। नागिला युट्युब च्यानलबाट सार्वजनिक भएको गीत भ्युजका आधारमा कम देखिए तापनि गीतले प्रतिक्रिया भने अब्बल पाइरहेको छ। धेरैले मन छुने गीत भन्दै गीतको प्रशंसा गरिरहेका छन्। गायक पदम भट्टराईको नयाँ गीत कालो कपाल रातो रिबन सार्वजनिक गरिएको छ। अघिल्लो साता गायक भट्टराई स्वयंको युट्युब च्यानलमा सार्वजनिक गीतमा उनलाई रेशमा पुनले गायनमा साथ दिएकी छन्। राम अविरल विष्टको शब्द रचना रहेको गीतमा एसडी योगीको सङ्गीत छ। रिकेश गुरुङ गीतका एरेन्जर हुन्। गीतको भिडियोमा भने अभिनेता किरण श्रेष्ठ र अभिनेत्री तथा मोडल एलिसा शर्मा प्रस्तुत भएका छन्। गीतले उनीहरूको प्रेम भाव बोल्छ। एलिसाको रातो रिबनमा किरणको मन अल्झिएको बयान गीतले गरिरहेको छ। भिडियोमा उनीहरूको नृत्य छरितो देखिन्छ। गायक भट्टराई स्वयं पनि भिडियोमा प्रस्तुत भएका छन्। युमी बलामीको निर्देशन तथा कोरियोग्राफी रहेको गीतमा पिटर गुरुङको छायाङ्कन तथा विष्णुहरि तिमल सिन्हाको सम्पादन रहेको छ।
हवस् त आजलाई यति नै। जाँदा जाँदै एउटा दुःखद प्रसङ्ग। नेपाली चलचित्र क्षेत्र एकपटक फेरि टुरो बनेको छ। निजी क्षेत्रको लगानीमा बनेको पहिलो नेपाली चलचित्र माइतीघरका अभिनेता सीपी लोहनीलाई हामीले गुमाएका छौँ। एउटा मात्र चलचित्रमा काम गरेर पनि दरिलो र गर्विलो छवि बनाएका सीपी लोहनीको अस्ति सोमबार दिउँसो उपचारको क्रममा निधन भएको थियो। संयोग पनि कस्तो रह्यो भने माइतीघरबाट सीपी लोहनी चलचित्रका नायक बनेका थिए। अन्तिम सास पनि उनले माइतीघरमै लिए। गत सोमबार 86 वर्षको उमेरमा काठमाडौँको माइतीघर स्थित अन्नपूर्ण न्युरो हस्पिटलमा उनको उपचारको क्रममा निधन भएको थियो। उनी लामो समयदेखि पार्किन्सन तथा अल्जाइमरको समस्याबाट ग्रसित थिए। सोमबार नै उनको अन्त्येष्टि गरिसकिएको छ। गायक समेत थिए सीपी लोहनी। उनले गाएको माइतीघरकै काला कुर्तेले गीत कालजयी गीतमा पर्दछ। जे होस्, सीपी लोहनीले हिँडेको बाटोमा आज सिङ्गो चलचित्र क्षेत्र हिँडिरहेको छ। कलाकारहरूले टेक्ने र समाउने हाँगो पाएका छन् भन्दा फरक नपर्ला। यसर्थ नेपाली चलचित्र क्षेत्रले एक अभिभावक गुमाएको छ। सीपी लोहनीप्रति हार्दिक श्रद्धा सुमन। अर्को साता थप जानकारीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी1 HD पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सबैको जय होस्, सबैको भलो होस्।